जाँदै नजाने भन्ने पनि हुँदैन, उता जान्छु आउँछु, त्यही हो। सुनसरी 1बाट उम्मेदवारी दिएर मौका दिनुभयो तपाईँहरूले, त्यसको लागि धन्यवाद छ हाम्रो यहाँ उपस्थित सबैजनालाई। तपाईँहरूको केही सल्लाह सुझावहरू छ भने, लेखेर ल्याउनु भएको छ भने होइन, अब मुखले भनेको कुरा त बिर्सी पनि हालिन्छ, त्यसलाई चाहिँ मैले अभिलेख बनाउँदैछु होइन। के के थोक चाहिँ लेखेर दिनु हुँदो रहेछ भनेर मैले भेला गर्दैछु अहिले। लेखेर ल्याउनु भएको छ भने मलाई दिइपठाउनुहोस्, अब होइन भने त के अरे अरू थोक मैले के भन्ने होला र धेरै होइन। हाम्रो भेट पनि फेरि भएको छैन त्यति, म नि यहाँ कहिले कहिले यसो मासतिर जाने आउने गर्छु। अब यहाँको समस्याहरू देख्दाखेरि चाहिँ यो बाटो जस्तो देख्छु म होइन। अब बाटो पनि यो कस्तो रहेछ भने हाम्रो यो अलिक भौगोलिक विषमता भन्छु म चाहिँ होइन। अब मैदानमा तल मैदान के अरे मधेसमा तराईमा बाटो बनाउनु लागि 1 करोडमा हामी बनाउन सक्छौँ भने पहाडमा चाहिँ त्यसको लागि 20 करोड लाग्दो रहेछ होइन। किनभने अब डाँडामा खन्नु पर्यो, टर्निङ घुमाउनु पर्यो, पहिरो जान्छ, फेरि त्यो पहिरो प्रोटेक्सन गर्नु पर्यो। अब यो बाटोले पनि तपाईँको छैन धेरै हाम्रो समस्या त्यो खालको दिइराखेको छ। अनि यहाँ चाहिँ कस्तो पनि रहेछ भने फेरि बिना पैसाको ठेक्का लगाएको रहेछ होइन। घाटा बजेट भन्छ कि, घाटा बजेट हामी पनि बनाउँथ्यौँ नगरपालिकामा। घाटा बजेट बनाउँदा चाहिँ के हुन्छ भने बिना पैसाको अक्षर मात्रै आउँछ क्या बजेटमा, अक्षर चाहिँ आउँछ, अङ्क आउँछ। अनि त्यो अङ्कको योजना बनाइन्छ, ब्यालेन्स चाहिँ हुन्छ 20 रुपियाँ, काम गराइन्छ 200को। अनि फेरि त्यो किस्ताबन्दी दिइराख्नुपर्छ ठेकदारलाई। सुरुमै पेस्की चाहिँ दिने चलन हुँदैन होइन, पेस्की दिने चलन हुँदैन। अब काम गर्छन् अनि त्यो अनुसार मूल्याङ्कन गर्यो, प्राविधिक मूल्याङ्कन भन्छ, त्यो मूल्याङ्कन गर्यो अनि पैसा दियो, अनि फेरि अर्को अर्को किस्ता उसले गर्छ, फेरि प्राविधिक मूल्याङ्कन गर्यो, पैसा दियो, यसो गर्नुपर्ने हुन्छ। अब 20 रुपियाँ पैसा गोजीमा छ, 200को काम गराएको छ, एक किस्ता 20 रुपियाँ चाहिँ दियो, त्यस पछाडि 180 रुपियाँ त बाँकी रहन्छ।
हेर्नुहोला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी धरान 4 को यो पत्रङ्गबारीमा छौँ। यहाँ चाहिँ माननीय
ट्याक्कसँगले भन्नु न सबै।
हर्कराजज्यू चाहिँ यो जनताको समस्याहरू के के छ यहाँ बधाई तथा धन्यवाद र शुभकामना लिने आदान प्रदान कार्यक्रम र जनताको समस्या चाहिँ के के छ भन्ने कुरा चाहिँ यहाँनिर ट्याक्क।
अनि है, अब त्यो ठेक्का पार्नलाई त त्यस्तो पो हुँदो रहेछ। अनि त्यसले अर्कोलाई बेच्ने, अनि अर्कोले अर्कोलाई बेच्ने, अनि अर्कोले अर्कोलाई बेच्ने है। उसले चाहिँ के गर्ने भन्दाखेरि राम्रो बुझौँ है, यस्तो कुरा पनि बुझ्नुपर्छ क्या हामीले। त्यही कुराहरू चिर्नलाई म त्यहाँ माथि जाने हो। राम्रो बुझौँ है त, राम्रो बुझौँ है। मैले चाहिँ बुझेको कुरा भनिदिइहाल्छु है, गुम्साएर मनमा राख्दिनँ। कतिले चाहिँ बुझेको कुरा सूचनालाई चाहिँ पैसा कमाउने माध्यम बनाउँछ के। मैले त्यस्तो बुझेको छु, तँलाई भनिदिएर भनिदिन्छु, नत्र पैसा दे भन्ने हिसाबले जान्छ। तर म चाहिँ अब जति पनि कुरा बुझ्छु त्यो सबै कुरा म तपाईँलाई सुनाउनेवालामा छु। मैले बुझेको त्यो। अब जस्तै माथि सिंहदरबारमा बसिराख्ने ठेकदारले चाहिँ 100 रुपियाँमा पाउँछ ठेक्का, अनि उसले मैले 100मा पाएको छु कतिमा किन्छस् भन्छ है, अनि 120 रुपियाँ दिन्छु नि त, ल लैजा, 120 रुपियाँ उसको निस्क्यो। अनि त्यो 120 पाउनेले फेरि मैले 120मा पाएको छु, तैँले कतिमा किन्छस् भने 150मा दे नि त भन्छ, ल लैजा नि त भनेर चाहिँ यसरी तालै पत्र तालै पत्र पेटी ठेक्का भन्छ त्यसलाई चाहिँ होइन। हुँदै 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 7 पत्र तल आएर चाहिँ अर्को ठेकदारले गरिराखेको कुरा रहेछ यो। अनि ठेकदारलाई झ्यामै पक्रिनुको लागि त यो त अब त्यो स्टेपै स्टेप होइन, तल सामान्य अनि माथि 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 हुँदै जाँदो रहेछ। अनि माथिको तपाईँको चाहिँ त्यो ठेक्का पाउनेले चाहिँ फेरि देशभरको ठेक्का हातमा लिएर बसिरहेको हुँदो रहेछ। कुरा बुझ्नु भएन? पूर्वमा पनि उसकै ठेक्का छ, पश्चिममा पनि उसकै ठेक्का छ होइन, मध्यमा पनि उसकै ठेक्का छ, पहाडमा पनि उसकै ठेक्का छ, हिमाली क्षेत्रमा पनि उसकै ठेक्का छ। को त ठेकदार भन्दा त माथि छ भन्छ, त्यसलाई चाहिँ फेरि भेट्न नसकिने रहेछ। अनि त्यो ठेकदारलाई चाहिँ फेरि मन्त्रीले पनि हल्लाउनु नसक्दो रहेछ, किनभने सबै उसले पालेर राखेको हुँदो रहेछ। अलि हाँसौँ न। अनि त्यो ठेकदारलाई त मन्त्रीले हकार्दो रहेछ है, फोन राख त्यहाँ भन्ने खालको। यसरी चलिरहेको रहेछ देश त। त्यसरी देश नचलोस् भन्ने असहमति हो मेरो। अर्को साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ? छुच्चा छुच्चा भन्नुहुन्छ नि, म छुच्चा छुच्चा केही पनि होइन, देश बनोस् भन्ने मान्छे हो।
म छुच्चा जस्तो देखिन्छु, छुच्चा जस्तो देखिन्छु, तर हो यसरी बिग्रेको छ हाम्रो। अब यहीँ तलतिर देवी गाउँको एउटा ठेकदार होइन, त्यो उतापट्टि तपाईँको सुन्नै राम्रो, तल्लो देउराली राम्रो सुन्नु है, यस्तो पनि बुझ्नुपर्छ कि कहिले कहिले कति धन्यवाद मात्रै भन्नु, रमाई मात्रै हिँड्नु होइन, खदा मात्रै लाएर कति हिँड्नु। तल्लो देउरालीदेखि पानमारी जाने पुल पनि 7 वर्षदेखि अड्केर बसेको थियो होइन। फोन गर्दा गर्दा फोन गर्दा गर्दा हकार्दा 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 अब त्यो ठेकदारको नाम चाहिँ लिन्न म, बल्ल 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 बनायो। फेरि त्यही ठेकदारले तल सेउतीको पुल पनि लिइराखेको रहेछ, त्यहाँ पनि कराउँदा कराउँदा बल्ल बल्ल बनायो। तर यहाँ माथिको चाहिँ तपाईँको यो देवी गाउँनिरको पुलको त्यो ठेक्का उता जानेछ, त्यो माथि के कता जाने हो, सुमनटार कि कता जाने, त्यो मान्छे चाहिँ फेरि साह्रै नै धेरै अटेरी रहेछ। कता हो अब उसको पनि दुःख होला, थुप्रै लामो होला, उसले पनि लाइभमा आइदिए हुन्थ्यो आज, खै के जति भन्ने पो छ। त्यसलाई पनि फेरि एकचोटि हकार्नु पर्नेछ, त्यो चाहिँ हराएको हराएकै भयो। यस्तो पनि हुन्छौँ हामी। त्यसले गर्दाखेरि यो बाटो नबन्नुको कारण चाहिँ यो चिजहरू छ। एउटा कुरा बिना पैसाको ठेक्का लगाएको हुन्छ सरकारले, पैसा दिने नै हुँदैन। अनि त्यो ठेकदारले के गर्छ भन्दाखेरि अब पहिलाको अस्तिको काम गरेको दिए नि त अनि गर्छु भन्छ, उसले दङ्गाउनु उसको स्वाभाविक हो। तर हामीलाई त त्यस्तो थाहा हुँदैन होइन, तपाईँ हामीलाई त के थाहा हुन्छ त त्यस्तो, हामीलाई त बाटो बन्नुपर्छ भन्ने मात्रै थाहा हुन्छ। एउटा बिना पैसाको ठेक्का, अर्को कुरा तपाईँको चाहिँ नि ठेक्का एउटाले लिने अनि त्यसले ठेक्का बेच्ने क्या, बेच्दै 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 तल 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 व्यापार हुँदै जाने होइन। अनि त्यो तपाईँहरूले उत्पादन गरेको गोलभेडा जस्तै होइन, तपाईँले गोलभेडा 10 रुपियाँमा बेच्नुहुन्छ, एउटाले अर्कोलाई बेच्दै बेच्दै भानुचोक पुग्दा त 50 रुपियाँ पुगिसक्छ। त्यसलाई चाहिँ बिचौलियागिरी पनि भन्छ होइन। त्यो बिचौलियाको के अरे चलन पनि हामीले अन्त्य गर्नुपर्ने छ। थुप्रै काम, त्यस्तै काम गर्नलाई म माथि जानुपर्ने होइन। नीति निर्णयहरू भन्छ के के भन्छ, त्यो ठाउँमा तपाईँहरूले पठाउनु भएको छ, म त्यहाँ जान्छु, गएर इमान्दार भएर काम गर्छु, त्यही हो है। र बेथिति मचाउनु छैन मलाई चाहिँ होइन, त्यसरी जिउ पाल्नु पनि छैन मलाई चाहिँ, म चाहिँ त्यो खालको हो, श्रम संस्कृति चाहिँ त्यो खालको हो है। र मेरा सांसदहरूलाई पनि त्यस्तो खालको गतिविधि नगर्नु भनेर मैले कागज गराएर लिएको छु। गरिस् भने होइन साधारण सदस्य पनि नराख्ने गरी भनेर मन्जुरीनामा लिइसकेको छु। हामी चाहिँ त्यसो गर्दैनौँ। अब अरूको चाहिँ को त, अरूले गर्यो भने पनि खबरदारी गर्छु म, हुन्छ नि। ल त्यो क्यारेक्टर हो हर्क साम्पाङ चाहिँ। अब त्यस्तो मान्छेलाई तपाईँहरूले जिताइदिनु भयो, गल्ती गर्नुभयो कि को त सही गर्नु? म त तपाईँको के अरे व्यथिति भयो भने कराउने मान्छे नै हो होइन, हिजोको दिनदेखि त्यसरी नै आइयो र त्यो छ। र यो बाटोको लागि पनि म होइन कहाँ के भन्नुपर्ने कहाँ के गर्नुपर्ने म गर्छु। हाम्रो योजनाहरू, राष्ट्रिय योजनाहरू बन्दाखेरि बाटाहरू पनि हाम्रो चाहिँ नि मागको रूपमा म लिस्टहरू बुझाउँछु। त्यसकै लागि तपाईँहरूलाई के चाहिएको रहेछ भन्ने कुराको डेटा भन्छ, तथ्याङ्क भन्छ होइन, त्यो तथ्याङ्क सङ्कलन गर्नलाई म यहाँ आएको खासमा चाहिँ। केही लेखेर ल्याउनु भएको छ भने दिइपठाउनु, त्यो म लगेर जान्छु। मेरो बाकसमा यति जति यति जति छ होइन सुझावहरू हो त्यहाँ आएको छ है, भोलितिर पठाइदिँदा पनि हुन्छ, त्यो छ।
लेख्दै गर्नु, म भोलि लगिदिन्छु। लेख्दै गर्नु कि लेख्दै गर्नु, मलाई दिनु सबैले है, मलाई दिनु।
र त्यही छ, तपाईँहरूको दुःखमा म जहिले पनि छु होइन, सुखमा बरु मलाई नखोज्नु, म आउँदिनँ है। खानु पिउनु रमाइलो गर्नु चाहिँ मलाई नबोलाउनु, म भ्याउँदिनँ। तर तपाईँहरूको दुःखमा चाहिँ म छु होइन, तपाईँहरूको दुःखमा म छु, आपद विपद पर्दाखेरि म छु, त्यस्तो छ।
ताली बजाऊ, ताली ताली।
र यो अब खेतबारीको कुरादेखि लिएर थुप्रै कुराहरू हामी उठाउँछौँ होइन। यहाँ अब गरी खान गाह्रो छ होइन, गरी खान गाह्रो छ, के गर्ने, सबैलाई कम त गाह्रो छैन, अब त्यो सहज बनाउनु पर्ने छ। हाम्रो फेरि देशमा के पनि छ भन्दाखेरि कानुन मात्रै छ के, एउटा कानुन अर्को कानुन अर्को कानुन कोट्याउँदै हेऱ्यो कानुनै मात्रै कानुनै मात्रै तल तल पुगिसक्यो, निसासिने अँध्यारोभित्र पुगिसक्यो, खनेको कानुन मात्रै निस्किरहेको छ है। खाने नुन यसो निस्के त हुन्थ्यो त, अलि यसो चाट्नु होइन, निस्किँदैन। कानुन धेरै छ हाम्रो देश होइन, कम्ता छ त कानुन।
हाँसिराख्नुहुन्छ पछाडि, कानुन मात्रै छ है। यस्ता नानीहरू हेर्नु त बिचरा माया लाग्छ है। अहिले त केही थाहा छैन, पछि अलिक बुझ्ने भएपछि उनीहरूलाई पनि थाहा भइहाल्छ होइन। यो नानीहरू खेल्ने पार्कहरू पनि छैन हाम्रो, छ त? बनाउनु खोज्यो भने हे भनेर खुट्टा तानिहाल्छ। नाङ्दै हिँडेको म त, खुट्टा तान्ने यत्तिकै नाङ्दै नाङ्दै कुदेको। कतिलाई लात्ताले पनि हान्यो होला,